आजको उपन्यास रहेको छ बसाइँसराइ। पहाडको काखमा अडेस लागेर बसेको त्यो सानो गाउँ, जहाँ बिहान घामको पहिलो हिमालका टुप्पामा सुनौलो भएर टल्किन्थ्यो र त्यसपछि मात्रै बिस्तारै घरका छानामा बस्दथ्यो। त्यही गाउँमा जन्मिएको थियो रामबहादुर। उसले बाल्यकालदेखि नै त्यही माटोमा खेलेको थियो, त्यही खोलामा नुहाएको र त्यही आँगनमा आमाको माया पाएको थियो। तर समय सधैँ उस्तै रहँदैन भन्ने कुरा उसले बिस्तारै बुझ्दै गयो। गाउँका बारीहरू बिस्तारै बाजिन थालेका थिए। खेतमा पसिना बगाउने मान्छेहरू सहरतिर झर्न थालेका थिए र युवाहरूको सपना अब गाउँको सिमानाभन्दा टाढा फैलिएको थियो। रामबहादुरको परिवार पनि त्यही अवस्थाबाट गुज्रिरहेको थियो। बुबाको उमेर ढल्किँदै थियो, आमाको स्वास्थ्य पहिले जस्तो बलियो थिएन र घरको आर्थिक अवस्था दिन प्रतिदिन कमजोर हुँदै गइरहेको थियो। बारीमा रोपेको मकै र कोदोले वर्षभरि खान पुग्दैन थियो। गाउँको विद्यालयमा पढाइसकेपछि रामबहादुरले पनि सोच्न थाले, अब के गर्ने, गाउँमै बस्ने कि सहर जाने? एक दिन साँझको समय जब घाम डाँडामाथि अस्ताउँदै थियो, उसले बुबासँग कुरा गर्यो। बा, म सहर जान चाहन्छु, उसले ढुक्क स्वरमा भन्यो। बुबाले केही बेर मौनता साधे अनि बिस्तारै भने, छोरा, गाउँ छोड्नु सजिलो छैन, तर भविष्यको लागि कहिलेकाहीँ कठिन निर्णय लिनै पर्छ। आमाको आँखामा आँसु थियो, तर उनले पनि रोकेनन्। उनले बुझ्थिन्, यो बसाइँसराइ केवल स्थान परिवर्तन होइन, यो सपना र सङ्घर्षको यात्रा हो। केही दिनपछि रामबहादुर सहरतर्फ लाग्यो। उसले पहाडको त्यो शान्त वातावरण छोडेर जब ऊ सहर पुग्यो, उसले पहिलो पटक भिडभाड, धुलो र गाडीहरूको हल्ला अनुभव गर्यो। उसको कल्पनाभन्दा सहर उसको कल्पनाभन्दा फरक थियो। यहाँ सबै मानिसहरू आफ्नै दौडमा व्यस्त थिए। कसैसँग कसैको लागि समय थिएन। सुरुका दिनहरू निकै कठिन थिए। बस्ने ठाउँ पाउन गाह्रो, काम खोज्न झन गाह्रो। धेरै दिनको सङ्घर्षपछि उसले एउटा सानो होटलमा काम पायो। बिहानदेखि बेलुकासम्म भाँडा माझ्ने, टेबल सफा गर्ने र ग्राहकको आदेश पुरा गर्ने, यही उसको दिनचर्या बन्यो। थकानले शरीर गल्थ्यो, तर उसले हार मानेन, किनभने उसलाई थाहा थियो यो सङ्घर्ष उसको भविष्यको लागि हो। सहरमा बसेर पनि उसले गाउँलाई कहिले बिर्सन सकेन। कहिलेकाहीँ राति सुत्नु अघि उसले सम्झन्थ्यो आमाको हातको खाना, बुबाको सल्लाह र गाउँको शान्त वातावरण। त्यो सम्झनाले उसको आँखा रसाउँथ्यो, तर साथसाथै उसलाई बल पनि दिन्थ्यो। समय बित्दै गयो। रामबहादुरले होटलको कामबाट केही पैसा बचत गर्न थाल्यो। उसले सानो कोठा भाडामा लियो र बिस्तारै आफ्नो जीवनलाई सुधार्दै गयो। केही वर्षपछि उसले आफ्नै सानो पसल खोल्ने साहस गर्यो। सुरुमा ग्राहक कम थिए, तर उसको मेहनत र इमान्दारीले बिस्तारै मानिसहरूको विश्वास जित्न थाल्यो। उता गाउँमा पनि परिवर्तन भइरहेको थियो। धेरै घरहरू रित्तिँदै थिए। रामबहादुरको घर पनि एक्लिँदै थियो। बुबा बिरामी परेपछि उसले सहरबाट गाउँ फर्कने निर्णय गर्यो। जब ऊ धेरै वर्षपछि गाउँ पुग्यो, उसले देख्यो त्यो पुरानो गाउँ अब पहिले जस्तो थिएन। धेरै साथीहरू विदेश गइसकेका थिए, धेरै घरहरू बन्द थिए। बुबालाई भेट्दा उसको मन भरियो। आमाले उसलाई अँगालो हालेर रोइन्। त्यो क्षणमा उसले बुझ्यो, बसाइँसराइ केवल आर्थिक अवस्था सुधार्ने यात्रा मात्र होइन, यो भावनाहरूको परीक्षा पनि हो। केही समय गाउँमा बसेपछि रामबहादुरले एउटा नयाँ निर्णय गर्यो। उसले सोचे, किन म गाउँमै केही नगरौँ? उसले आफ्नो बचत पैसा प्रयोग गरेर गाउँमै सानो व्यवसाय सुरु गर्यो, कृषि र पशुपालनसँग सम्बन्धित। सुरुमा गाउँलेहरू अचम्म मान्थे, तर बिस्तारै उनीहरू पनि प्रेरित हुन थाले। समयसँगै गाउँमा फेरि जीवन फर्कन थाल्यो। केही युवाहरू विदेश जानु सट्टा गाउँमै काम गर्न थाले। रामबहादुरको प्रयासले गाउँमा नयाँ आशा जन्मायो। अनन्त रामबहादुरले बुझ्यो, बसाइँसराइ केवल ठाउँ परिवर्तन होइन, यो सिकाइको यात्रा हो। कहिलेकाहीँ टाढा जानुपर्छ ताकि फेरि फर्केर आफ्नै माटोलाई समृद्ध बनाउन सकियोस्। र त्यो गाउँ जुन कहिल्यै मर्ने जस्तो लागेको थियो, फेरि बिस्तारै बाँच्न थाल्यो, नयाँ सपना, नयाँ आशा र नयाँ पुस्तासँग। समय बिस्तारै अघि बढिरहेको थियो। रामबहादुरले गाउँमै सुरु गरेको सानो व्यवसाय अब केही स्थिर हुँदै गएको थियो। बिहान सबेरै उठेर उसले आफ्नो फार्म हेर्थ्यो, बाख्रा, कुखुरा र साना तर उपयोगी खेती। उसको मनमा अब पहिले जस्तो सहरको दौडधुपको लोभ थिएन, तर सहरमा बिताएका दिनहरूले उसलाई धेरै कुरा सिकाइसकेका थिए: धैर्य, सङ्घर्ष र आत्मनिर्भरता। गाउँका बासिन्दाहरू पनि बिस्तारै परिवर्तन हुँदै थिए। सुरुमा उसले गरेको कामलाई धेरैले शङ्का गरेका थिए। गाउँमा बसेर के हुन्छ र भन्ने प्रश्नहरू उठ्थे। तर रामबहादुरले कसैले जबरजस्ती मनाउन खोजेन। उसले आफ्नो काम देखायो र काम आफैले बोलेको थियो। केही युवाहरू उसबाट प्रेरित भए। उनीहरू विदेश जाने सोच त्यागेर गाउँमै केही गर्ने सोच बनाउन थाले। तर जीवन सधैँ सरल हुँदैन। एक दिन अचानक मौसम बिग्रियो। लगातार परेको पानीले खोलाहरू उर्लिए, बाढी आयो र रामबहादुरको फार्ममा पनि क्षति पुर्यायो। केही बाख्रा बगाए, बारीको बाली नष्ट भयो। त्यो दिन उसले धेरै गाह्रो महसुस गर्यो। उसले रातभर निदाउन सकेन। मनमा अनेक प्रश्नहरू उठे, के मैले गलत निर्णय लिएँ? के सहरमै बस्नु राम्रो हुन्थ्यो? त्यही रात उसले आफ्नो बुबाको पुरानो कुरा सम्झ्यो। छोरा, जीवनमा कठिनाइ आउँछ, तर त्योभन्दा ठुलो तिमी कति पटक उठ्छौ भन्ने हो। त्यो सम्झनाले उसलाई फेरि उठ्न बल दियो। भोलिपल्ट बिहान उसले हार मानेन। उसले गाउँलेहरूलाई बोलायो र भन्यो, हामी एक्लै होइनौँ। यदि हामी मिलेर काम गऱ्यौँ भने हामी फेरि सबै कुरा बनाउन सक्छौँ। बिस्तारै गाउँलेहरू पनि जुट्न थाले। उनीहरू मिलेर क्षति भएको ठाउँ सफा गरे, नयाँ बारी तयार गरे र फेरि खेती सुरु गरे। त्यो घटनाले रामबहादुरलाई अझ बलियो बनायो। उसले बुझ्यो, बसाइसरेपछि फर्कनु भनेको केवल फर्कनु होइन, यो अनुभव र आत्मविश्वास लिएर फर्कनु हो। केही समयपछि उसले गाउँमै एउटा सानो प्रशिक्षण कार्यक्रम सुरु गर्यो। उसले युवाहरूलाई पशुपालन, कृषि सुधार र व्यवसाय सञ्चालनको आधारभूत ज्ञान सिकाउन थाल्यो। गाउँका केटाकेटीहरू उसको कुरा ध्यान दिएर सुन्थे। उनीहरूको आँखामा अब डर होइन, आशा देखिन्थ्यो। एक दिन सहरबाट एउटा पुरानो साथी उसलाई भेट्न आयो, शेरबहादुर। उसले पनि सहरमा धेरै वर्ष काम गरिसकेको थियो। उनीहरूबीच लामो कुराकानी भयो। शेरबहादुरले भन्यो, सहरमा पैसा त छ, तर शान्ति छैन। यहाँ आएर तिमीले राम्रो काम गरिरहेका छौ। रामबहादुरले मुस्कुराएर भन्यो, हामी जहाँ भए पनि कामले नै हाम्रो पहिचान बनाउँछ। त्यसपछि शेरबहादुर पनि गाउँमै केही गर्ने निर्णयमा पुग्यो। उसले पनि रामबहादुरसँग मिलेर नयाँ योजना बनाउन थाल्यो। साना उद्योग, उत्पादन र बजारसँग जोडिने काम। गाउँ बिस्तारै आत्मनिर्भर बन्न थाल्यो। रामबहादुरको जीवनले एउटा स्पष्ट सन्देश दियो, मान्छेले जहाँ गए पनि आफ्नो जरा कहिले बिर्सनु हुँदैन। सहरले अवसर दिन सक्छ, तर माटोले पहिचान दिन्छ। दिनहरू बित्दै गए। गाउँ फेरि पहिले जस्तै हरियालीले भरिन थाल्यो। युवाहरू विदेश जाने सपना भन्दा पनि गाउँमै केही गर्ने सपना देख्न थाले। रामबहादुरको मेहनत, उसको सङ्घर्ष र उसको विश्वासले गाउँलाई मात्रै होइन, धेरै जीवनलाई परिवर्तन गर्यो। र अनन्त रामबहादुरले शान्त मनले आकाशतिर हेरेर भन्यो, मैले खोजेको खुसी पैसा वा सहरमा होइन रहेछ, यो त यही माटोमा, यही गाउँमा रहेछ। त्यो दिन उसको मनमा एउटा गहिरो शान्ति थियो, जुन उसले कहिल्यै सहरमा पाएको थिएन। गाउँमा जीवन फेरि गतिमा फर्कन थालेको थियो। रामबहादुरले सुरु गरेको सानो व्यवसाय अब बिस्तारै स्थिर हुन थाल्यो। तर उसले बुझ्यो, सिर्फ आर्थिक स्थिरता पर्याप्त छैन, गाउँको भविष्यका लागि नयाँ पुस्तालाई ज्ञान र अवसर दिन आवश्यक छ। उसले एउटा योजना बनायो, गाउँमा एउटा सानो तालिम केन्द्र खोल्ने। त्यहाँ युवाहरूलाई आधुनिक कृषि पद्धति, पशुपालन र साना व्यवसायको प्रशिक्षण दिने थियो। सुरुमा धेरै युवाहरू शङ्का गर्थे, कसरी हामीले सिक्ने, सहरको अनुभव बिना के हुन्छ र? तर रामबहादुरको उत्साह र समर्पण देखेर बिस्तारै उनीहरू पनि आए। तालिम केन्द्रमा हरेक दिन बिहान 8 बजे सुरु हुन्थ्यो। रामबहादुरले पहिले आफैले विषयबारे व्याख्या गर्थ्यो अनि प्रायोगिक अभ्यास गराइन्थ्यो। युवाहरूले बारीमा गएर खेतमै बिउ रोप्ने, खाद्य उत्पादन सही प्रयोग गर्ने र सानो पशुपालन गर्ने अभ्यास गर्थे। केही युवाहरूको आँखामा उत्साह थियो, तर केहीको मनमा डर। तर रामबहादुरले कहिले दबाब दिएन। त्रुटि गर्नु डर होइन, नसिक्नु डर हो, उसले बारम्बार सम्झाइरहन्थ्यो। त्यसैबीच गाउँमा अर्को चुनौती आयो। सडकको निर्माण हुन थालेको थियो। पहिले जहाँ पैदल हिँड्दा घन्टौँ लाग्थ्यो, अब गाडी चल्ने बाटो बनिरहेको थियो। रामबहादुरले सोचे, यो अवसरलाई कसरी प्रयोग गर्ने? उसले तालिम केन्द्रमा युवाहरूलाई सिकायो, सडक खुल्दा हाम्रो उत्पादन सहरसम्म पुग्न सजिलो हुन्छ। त्यसैले हामीले आफ्नो उत्पादन गुणस्तरीय बनाउनुपर्छ। दिनहरू बित्दै गए। तालिममा सहभागी युवाहरूले आफ्नै साना फर्म र व्यवसाय सुरु गर्न थाले। केहीले तरकारी खेती सुरु गरे, केहीले पशुपालनमा नवीनतम प्रविधि अपनाए। गाउँमा फेरि उत्साह छाएको थियो। तर जीवन सधैँ सरल हुँदैन। एक साँझ तालिम समाप्त भएपछि एकजना बुढा गाउँले आए। उनको आँखा रातो थियो। हामीले बाहिरबाट नयाँ मानिस आएका छन्। हामीलाई बाहिरबाट नयाँ मानिस आएका छन्। केही कुरा ठिक छैन। के हामी पुरानो परम्परा र नयाँ पद्धति सँगै राख्न सक्छौँ? रामबहादुरले बिस्तारै बुढा गाउँलेसँग कुरा गर्यो। हामी पुरानो पद्धति सम्मान गर्छौँ, तर नयाँ कुरा पनि सिक्नुपर्छ। यसले गाउँलाई बाँकी राख्न मद्दत गर्छ। हामीसँग मिलेर गर्न सकिन्छ। हामी सँगै मिलेर गर्न सकिन्छ। बुढो गाउँले मुस्कुराए। साँच्चीकै तिमीले देखाएको बाटो उचित छ, तर सङ्घर्ष अझै बाँकी छ। युवा पुस्ताले सिक्न र परिश्रम गर्नुपर्छ। त्यो रात रामबहादुरले खसीको फार्मतिर गएर आकाशतिर हेरे। ताराहरू उज्यालो चम्किरहेका थिए। उसले महसुस गर्यो, साँच्चै नयाँ सुरुवात केवल एउटा योजना वा तालिम होइन, यो मनको परिवर्तन हो, विश्वासको यात्रा हो। गाउँमा रात बित्यो, तर उज्यालो भोलिपल्ट नयाँ आशा लिएर आएको थियो। तालिम केन्द्रमा फेरि आवाज भरियो, उत्साह, प्रश्न र नयाँ सपना। रामबहादुर मुस्कुरायो। उसले बुझ्यो, बसाइसराईको अन्तिम लक्ष्य केवल स्थान परिवर्तन होइन, जीवन परिवर्तन, सोच परिवर्तन र समुदाय परिवर्तनको हो। समयसँगै गाउँमा परिवर्तन स्पष्ट देखिन थालेको थियो। रामबहादुरले सुरु गरेको तालिम केन्द्र, साना व्यवसाय र नयाँ सोचले गाउँलाई नयाँ जीवन दिएको थियो। तर कुनै पनि सफलताको यात्रा सजिलो हुँदैन। उज्यालो पछाडि छाया पनि सँगै आउँछ भन्ने कुरा रामबहादुरले अब गहिरो रूपमा महसुस गर्न थालेको थियो। एक दिन जब उसले आफ्नो फार्मतिर नजर लगायो, केही कुरा असामान्य देख्यो। बाख्राहरूको सङ्ख्या घटेको थियो र केही बिरामी जस्तो देखिन्थे। उसले तुरुन्तै गाउँका पशु स्वास्थ्य कर्मीलाई बोलायो। परीक्षणपछि थाहा भयो, गाउँमा एक प्रकारको रोग फैलिएको थियो जसले पशुहरूलाई असर पारिरहेको थियो। यो खबरले गाउँमा डर फैलियो। केही गाउँलेहरू अत्तालिए। हामीले नयाँ तरिका अपनाएपछि यस्तो समस्या आयो। केहीले गुनासो गर्न थाले, तर रामबहादुर चुप लागेन। उसले सबैलाई भेला गर्यो र भन्यो, यो समस्या हाम्रो गल्ती होइन, यो चुनौती हो र हामी सबै मिलेर समाधान गर्न सक्छौँ। उसले तुरुन्तै तालिम केन्द्रलाई प्रयोगशाला जस्तो बनायो। पशु स्वास्थ्य कर्मीको सल्लाह अनुसार उसले उपचार प्रक्रिया सुरु गर्यो। युवाहरूले पनि साथ दिए। औषधि वितरण, सरसफाइ र निगरानी सहयोग गरे। दिनहरू तनावपूर्ण थिए। गाउँको वातावरण गम्भीर बनेको थियो, तर रामबहादुरले हिम्मत हारेन। राति अबेरसम्म पनि ऊ फार्ममा काम गर्थ्यो, बिरामी पशुहरूको हेरचाह गर्थ्यो। उसको आँखा थाकेको थियो, तर मन बलियो थियो। त्यही समयमा अर्को समस्या पनि देखा पर्यो। सडक निर्माणमा ढिलाइ भयो। ठेकेदारले काम छोडेर गए, जसले गर्दा गाउँको विकास प्रक्रिया रोकियो। गाउँलेहरू निराश भए। अब के हुन्छ भन्ने प्रश्नहरू उठ्न थाले। रामबहादुरले फेरि नेतृत्व लिनु पर्यो। उसले गाउँका युवाहरूलाई सङ्गठित गर्यो। यदि बाहिरबाट सहयोग आएन भने हामी आफै बनाउँछौँ, उसले भन्यो। केहीले अचम्म माने, तर धेरैले समर्थन गरे। गाउँलेहरूले मिलेर बाटो बनाउने काम सुरु गरे। बारीक बारीको कामसँगै साँझ र बिहान समय निकालेर उनीहरूले श्रम गरे। त्यो दृश्य साँच्चै नै प्रेरणादायी थियो। गाउँका बुढाबुढी, युवा र बालबालिकाहरू सबै मिलेर एउटै उद्देश्यका लागि काम गर्दै। त्यसैबीच सहरबाट एउटा खबर आयो। रामबहादुरको पुरानो साथी शेरबहादुरले एउटा ठुलो व्यापारिक प्रस्ताव ल्यायो। हामीले सहरमा राम्रो बजार पाएका छौँ। यदि तिमीले गाउँमा उत्पादन बढाउन सक्छौ भने हामीले ठुलो स्तरमा व्यापार गर्न सक्छौँ, उसले भन्यो। यो प्रस्ताव रामबहादुरको लागि ठुलो अवसर थियो, तर साथसाथै ठुलो जिम्मेवारी पनि। उसले धेरै सोच्नु पर्यो। यदि उसले स्वीकार गर्यो भने गाउँका उत्पादनहरूलाई राम्रो बजार मिल्थ्यो, तर दबाब पनि बढ्थ्यो। उसले निर्णय गर्यो, गाउँको हितलाई प्राथमिकता दिने। उसले शेरबहादुरलाई भन्यो, हामी तयार छौँ, तर हाम्रो मूल्य र हाम्रो गाउँको हित सुरक्षित हुनुपर्छ। यो निर्णयले गाउँलाई नयाँ दिशा दियो। उत्पादन बढाउनु पर्ने भयो, गुणस्तर सुधार गर्नुपर्ने भयो। गाउँका युवाहरू अझै सक्रिय भए। उनीहरूले मेहनत गरे, नयाँ प्रविधि सिकेर आफ्नो उत्पादनलाई सहरसम्म पुर्याउन थाले। तर यो सबै सङ्घर्षका बीच रामबहादुरको मनमा एउटा गहिरो भावना थियो। ऊ कहिलेकाहीँ एक्लै बसेर सोच्थ्यो, मैले यति धेरै जिम्मेवारी लिएँ, के म सबै सम्हाल्न सक्छु? तर जब उसले गाउँका मानिसहरूको आँखामा आशा देख्थ्यो, उसको सबै शङ्का हराउँथ्यो। एक साँझ जब आकाशमा बादलले ढाकिएको थियो, रामबहादुर खेतको किनारमा बसेर सोचिरहेको थियो। हल्का बतास चलिरहेको थियो। उसले हातमा माटो उठायो र बिस्तारै भन्यो, यो माटोले मलाई कहिले छोडेको छैन, म पनि यसलाई कहिले छोड्ने छैन। त्यो क्षणमा उसले बुझ्यो, बसाइसराईको कथा केवल एकपटकको यात्रा होइन, यो निरन्तर चलिरहने सङ्घर्ष, निर्णय र समर्पणको कथा हो। र त्यो रात गाउँमा हल्का वर्षा पर्यो। बारीमा पानीको थोपा परे झैँ गाउँमा नयाँ आशा पनि झरिरहेको थियो। बिहानको पहिलो किरणसँगै गाउँ फेरि बिम्जियो, तर त्यो बिहान अरू दिनभन्दा फरक थियो। रातभर परेको मुसलधारे वर्षाले खेतबारी मात्र होइन, बाटोहरूलाई पनि प्रभावित पारेको थियो। कतै पहिरो गएको थियो, कतै बाटो चर्किएको थियो र केही घरहरू जोखिममा परेका थिए। गाउँमा फेरि डर र चिन्ता फैलियो। रामबहादुरले तुरुन्तै सबैलाई बोलायो। उसको अनुहारमा थकान देखिन्थ्यो, तर आँखा अझै दृढ थिए। हामी अहिले डराउने समय होइन, एकजुट हुने समय हो, उसले भन्यो। गाउँलेहरू पनि चुपचाप टाउको हल्लाउँदै उसलाई समर्थन गर्न थाले। उसले काम बाँड्यो, युवाहरूलाई बाटो खोल्न, बुढाहरूलाई सुरक्षित स्थानमा मानिसहरूलाई सार्न र महिलाहरूलाई आवश्यक व्यवस्थापन गर्न आग्रह गर्यो। सबैले आफ्नो जिम्मेवारी पुरा गर्न थाले। त्यो दृश्य साँच्चै अद्भुत थियो। सङ्कटको बेला पनि गाउँलेहरूको एकता झन बलियो हुँदै गइरहेको थियो। त्यसै बेला सहरबाट शेरबहादुरको फोन आयो। रामबहादुर, ठुलो समस्या छ। हाम्रो सम्झौता अनुसार अर्डर पुरा गर्न समय कम छ। यदि हामीले समयमै उत्पादन पठाउन सकेनौँ भने ठुलो घाटा हुन्छ। रामबहादुर केही क्षण मौन रह्यो। उसको मनमा दुईटा कुरा लडिरहेका थिए। एकातिर गाउँको सुरक्षा र सङ्कट व्यवस्थापन, अर्कोतिर व्यापारिक जिम्मेवारी। उसले गहिरो सास फेरेर भन्यो, अहिले हाम्रो पहिलो प्राथमिकता गाउँ हो। हामी सबैलाई सुरक्षित राख्नुपर्छ, व्यापार पछि हेर्नेछौँ। यो निर्णय सजिलो थिएन, तर यो नै सही थियो। दिनभर गाउँमा उद्धार र मर्मतको काम चलिरह्यो। युवाहरूले आफ्नो ज्यान जोखिममा राखेर पहिरो सफा गरे, बाटो खोले र घरहरूलाई सुरक्षित बनाए। रामबहादुर पनि सबैसँग खटियो। उसको शरीर थाकेको थियो, तर उसले हार मानेन। साँझसम्म केही सुधार भयो। जोखिममा रहेका परिवारहरू सुरक्षित ठाउँमा सारिएका थिए। गाउँ बिस्तारै शान्त हुँदै थियो। तर त्यो रात एउटा अप्रत्याशित घटना घट्यो। गाउँको माथिल्लो भागमा फेरि ठुलो पहिरो गयो। त्यो खबरले सबैलाई झस्कायो। रामबहादुर तुरुन्तै त्यहाँ पुगे। मानिसहरू चिच्याइरहेका थिए। कसैको घर माटोले ढाकिएको थियो। त्यो दृश्य देख्दा उसको मन चिरियो, तर उसले आँसु झार्ने समय दिएन। उसले सबैलाई शान्त रहन भन्यो र उद्धार कार्य सुरु गर्यो। त्यो रात लामो थियो। धेरै सङ्घर्षपछि मात्र स्थिति नियन्त्रणमा आयो। केही क्षति भए पनि धेरै जीवनहरू बचाइएका थिए। भोलिपल्ट बिहान जब घाम फेरि उदायो, गाउँलेहरू थकित थिए, तर उनीहरूको अनुहारमा एक प्रकारको सन्तोष देखिन्थ्यो, किनभने उनीहरूले मिलेर ठूलो सङ्कटलाई पार गरेका थिए। त्यही दिन शेरबहादुर फेरि गाउँ आयो। उसले सबै अवस्था आफ्नै आँखाले देख्यो। उसले गहिरो सास फेर्यो र भन्यो, रामबहादुर, म अब बुझेँ, साँचो सफलता केवल पैसा कमाउनु होइन, मान्छे बचाउनु हो। रामबहादुर मुस्कुरायो। हामी दुवै कुरा सँगै गर्न सक्छौँ, तर पहिलो हाम्रो जिम्मेवारी पुरा गर्नुपर्छ। शेरबहादुरले टाउको हल्लायो। अब म पनि यही गाउँमा काम गर्न चाहन्छु, उसले निर्णय गर्यो। त्यसपछि गाउँमा एउटा नयाँ यात्रा सुरु भयो। सङ्कटले धेरै कुरा सिकाएको थियो, एकता, धैर्य र सहकार्य। समय बित्दै गयो, गाउँलेहरू अझ सशक्त भए, सडक पनि बिस्तारै तयार भयो, उत्पादन पनि बढ्यो र मानिसहरूको जीवनस्तर सुधार हुँदै गयो। एक दिन जब सबै काम सकिएपछि रामबहादुर गाउँको टुप्पोमा गएर बसे। ऊ लामो समयसम्म शान्त भएर बसेर आफ्नो जीवनलाई सम्झिरहेको थियो, गाउँ छाडेदेखिको दिनदेखि आजसम्मको यात्रा। उसले आँखा बन्द गर्यो र बिस्तारै भन्यो, मैले सहर पनि देखेँ, सङ्घर्ष पनि भोगेँ, तर अनन्त मैले मेरै माटोमा जीवनको अर्थ पाएँ। हावाले उसको अनुहार छोयो, टाढा टाढा पहाडहरू शान्त देखिन्थे। त्यो क्षणमा उसले महसुस गर्यो, जीवनको सबैभन्दा ठुलो यात्रा कहिले टाढा जाने होइन, तर फर्केर आउने, आफ्नो ठाउँलाई बलियो बनाउने हो। तर फर्केर आउने पनि भने मैले होइन। हावाले उसको अनुहार छोयो, टाढा टाढा पहाडहरू शान्त देखिन्थे। त्यो क्षणमा उसले महसुस गर्यो, जीवनको सबैभन्दा ठुलो यात्रा कहिले टाढा जाने होइन, तर फर्केर आफ्नो ठाउँलाई बलियो बनाउने हो। र त्यस दिनदेखि रामबहादुरको नाम केवल एउटा मानिसको नाम रहेन, यो गाउँको आशा, सङ्घर्ष र परिवर्तनको प्रतीक बन्यो। समयको प्रवाहसँगै गाउँमा फेरि एकपटक परिवर्तनको उदाहरण बनिसकेको थियो। जुन गाउँ पहिले सुनसान र खाली हुँदै गइरहेको थियो, त्यो अहिले आशा, श्रम र सहकार्यको जीवन्त केन्द्र बनेको थियो। सडक बनिसकेको थियो, साना व्यवसायहरू फैलिँदै थिए र युवाहरू आफ्नो गाउँमै भविष्य देख्न थालेका थिए। रामबहादुरका लागि यो केवल उपलब्धि थिएन, यो उसको जीवनको सार थियो। उसले सहरमा सङ्घर्ष गर्यो, गाउँ फर्क्यो र यहाँ आएर केवल आफ्नै जीवन मात्र होइन, अरू धेरैको जीवन परिवर्तन गर्यो। तर उसले कहिल्यै आफूलाई ठुलो मानेन। ऊ अझै पनि त्यही साधारण मान्छे थियो जसले माटोलाई माया गर्थ्यो र मेहनतलाई आफ्नो धर्म बनाएको थियो। एक बिहान जब आकाश सुनौलो हुँदै थियो, गाउँमा एउटा विशेष कार्यक्रम आयोजना गरियो। तालिम केन्द्रलाई विस्तार गरेर अब गाउँ विकास केन्द्र बनाइएको थियो। त्यो केन्द्रको उद्घाटन गर्न सबै गाउँलेहरू भेला भएका थिए। बुढाबुढी, युवा, महिला, बालबालिका सबैको अनुहारमा खुसी झल्किरहेको थियो। कार्यक्रमका प्रमुख अतिथिका रूपमा रामबहादुरलाई बोलाइयो। ऊ मञ्चमा उक्लिँदा सबैले ताली बजाए, तर ऊ अलि भावुक देखिन्थ्यो। उसले केही क्षण शान्त भएर भिडतर्फ हेऱ्यो अनि गहिरो स्वरमा बोल्न थाल्यो, यो सम्मान मेरो होइन, यो त तपाईँहरू सबैको हो। यदि तपाईँहरूले साथ नदिनु भएको भए म केही पनि गर्न सक्ने थिइनँ। हामीले मिलेर सङ्घर्ष गऱ्यौँ र मिलेर रोयौँ र अनन्त मिलेर जित्यौँ। त्यसपछि उसले आफ्नो यात्रा सम्झ्यो। गाउँ छाडेको त्यो दिन, सहरमा भोगेको सङ्घर्ष, एक्लोपन र फेरि गाउँमा फर्किएर सुरु गरेको नयाँ यात्रा। उसले भन्यो, बसाइसराई कहिलेकाहीँ बाध्यता हुन्छ, तर सही निर्णय र दृढ इच्छा शक्तिले त्यसलाई अवसरमा बदल्न सकिन्छ। म बाहिर गएँ, सिकेँ र फर्केँ, किनकि म बुझ्न थालेँ मेरो जरा यहीँ छ। त्यसपछि उसले सबै युवाहरूलाई हेर्दै भन्यो, तपाईँहरू विदेश जानै पर्छ भन्ने छैन, तपाईँहरूले यहीँ केही ठुलो गर्न सक्नुहुन्छ। आफ्नो माटोलाई माया गर्न सिक्नुभयो भने यही ठाउँ तपाईँको भविष्य बन्न सक्छ। त्यो दिनको भाषणले धेरैलाई प्रभावित पार्यो। केही युवाहरू विदेश जाने सोच त्यागे, केहीले आफ्नै व्यवसाय सुरु गर्ने योजना बनाए। गाउँमा फेरि नयाँ ऊर्जा फैलियो। कार्यक्रम सकिएपछि रामबहादुर आफ्नो घरतर्फ लाग्यो। बाटोमा उसले हरेक घरलाई हेऱ्यो, जहाँ पहिले सुनसान थियो अहिले जीवन थियो। बच्चाहरू खेल्दै थिए, युवाहरू काम गर्दै थिए र बुढाहरू सन्तुष्ट भएर मुस्कुराइरहेका थिए। घर पुग्दा उसकी आमा बाहिर बसिरहेकी थिइन्। उनी बिस्तारै उठिन् र उसलाई अँगालो हालिन्। कुनै शब्द चाहिएको थिएन, त्यो अँगालोमै सबै कुरा समेटिएको थियो।
सङ्घर्ष, माया र गर्व। बुबाको तस्बिरलाई हेर्दै रामबहादुरले केही क्षण मौन रह्यो। उसले मनमा नै भन्यो, बा, तपाईँले भनेको जस्तै भयो। कठिन बाटोले नै मलाई यहाँ ल्यायो। साँझको समयमा रामबहादुर फेरि आफ्नो पुरानो ठाउँ डाँडामाथि गएर बस्यो। आकाश रातो हुँदै थियो। सूर्य अस्ताउँदै गर्दा उसले अन्तिम पटक आफ्ना आँखा बन्द गर्यो। उसले बिस्तारै गहिरो सास लियो र भन्यो, बसाइसराईको कथा कहिले सकिँदैन। यो त निरन्तर चलिरहन्छ। कहिलेकाहीँ हामी जान्छौँ, कहिलेकाहीँ फर्कन्छौँ, तर अन्त्यमा हामीले के सिक्यौँ त्यो नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। हावा चल्यो, पहाडहरू शान्त थिए। आकाशमा ताराहरू बिस्तारै टल्किन थाले। त्यो क्षणमा रामबहादुरले बुझ्यो, उनी अब केवल एउटा मान्छे होइन, उनी एउटा कथा बनिसकेका थिए। गाउँ फेरि उज्यालो थियो र त्यो उज्यालो केवल घामको थिएन। त्यो उज्यालो थियो मानव सङ्घर्ष, आशा र कहिले नहार्ने मनको।